पहाडमा अहिले चलिरहेको मूल मुद्दा भनेको 5 डेसिमल र 30% जमिन मात्र होइन, जल जीवन मिसन पनि हो, जो चाहिँ सकिएको छैन। कहिलेदेखि जल जीवन मिसनमाथि अनियमितता, भ्रष्टाचार जस्ता कुराहरू अघि आइरहेछ। हामीले केही समय अघि एउटा पोस्ट देखेका थियौँ, एक्सप्लोर विथ तमु, जहाँ चाहिँ माल्दिराममा चाहिँ जनताले पानी पाएको छैन, माल्दिराम सिटोङ 2 मा चाहिँ पानी पाएको छैन भनेर चाहिँ पोस्ट गर्नुभएको थियो।
भयो भिडियो सिटोङ 2।
पोस्ट गर्ने भाइ छितेन भाइ यहाँ हुनुहुन्छ।
हजुर
अनि म खोज्दै खोज्दै भाइसम्म आइपुगेँ। भाइले यो पोस्ट किन लेखे, साँच्चै के उहाँले पानी पाउनु भएको छ कि छैन त भनेर आज जम्मैलाई मैले यहाँ भेला गरेको छु। यहाँ पछाडि तपाईँले देख्न सक्नुहुनेछ, ठेकेदार पक्षका मानिसहरू पनि छन्। हामी साइटमा पनि जान्छौँ। त्यसभन्दा अघि जुन यो पोस्ट लेख्ने, सार्वजनिक गर्ने, हिम्मत गर्ने एक भाइ जो यहाँ हुनुहुन्छ, छितेन भाइ, साँच्चै पानी छैन
हजुर दाजु, छैन साँच्चै पनि।
कहिलेदेखि रहेछ, के रहेछ? अलिक अगाडि।
लगभग 2 वर्ष भयो भनौँ न, 23 या 24 तारिक 4 महिना 2023 को दिन शिलान्यास चाहिँ भएको।
शिलान्यास।
यहीँनिर चाहिँ अब माल्दिरामवासीले दोहोरो चरित्रको गरे खुलासा भनेर पनि अनित थापाको दोहोरो चरित्रको खुलासा गर्यो भनेर पनि भनेको होइन। त्यहाँदेखि चाहिँ अब उसो चाहिँ के भयो त थाहा छैन होइन। त्यहाँदेखि चाहिँ अब ट्याङ्कीहरू बनिएको छ, सब घर घरमा आइसकेको छ, सबै भनी भइसकेको छ, बनिसकेको छ, पानीको पाइप पनि जोडिसकेको छ, तर पानी चाहिँ किन चाहिँ आउनु चाहियो?
हाइड्रेनहरू पनि बनिसकेको छ, तर पानी छैन।
हजुर 2 वर्षमा अब यहीँ पल्लोपट्टि हेर्नुहोस्, सिटोङ 2 नै पर्छ तुरुक, त्यहाँनिर आइसक्यो, तर मल्दिराममा चाहिँ किन छैन भन्ने कुरा चाहिँ अब म एउटा मल्दिरामको सचेत एउटा युवक भएर चाहिँ।
अच्छा, भाइले जुन आवाज उठाइरहेछ, यो आवाज दार्जिलिङ पहाड जिटिए क्षेत्रको जति पनि जल जीवन मिसनको परियोजनामा लाभार्थीहरू छन्, जम्मैको लाभार्थीहरूको अहिले आवाज नै यही नै छ।
हजुर
भाइले ठेकेदारहरूसँग सोध्नुभयो, गाउँकै दाजुहरूलाई सायद।
हजुर, मैले पहिला चाहिँ सोधेको अङ्कलहरूलाई, हाम्रो दिवालाई पनि पहिला सोधेको मैले घरमा गएर, अनि त्यति बेला चाहिँ दिवाले भन्नुभएको थियो अहिले भएको छैन, अलिक पछि हुन्छ होला भन्नुभएको थियो होइन। तर अहिले अझैसम्म पनि भएको छैन। अब दिवाहरूको गल्ती हो कि या माथिबाटकै भेटकै गल्ती हो होइन, त्यो चाहिँ कसको गल्ती हो, अब त्यसमा चाहिँ छ कुरा चाहिँ, मेन
अच्छा, जनता जाग्नुपर्छ भनेर भाइले लेख्नु भएको छ। जनता जागेको होला भाइ?
कुरा जाग्नुपर्छ। अब चाहिँ जाग्नु चाहिँ जागेको छ कि छैन त्यो त मलाई थाहा छैन होइन। मेन कुरा चाहिँ अब अहिलेको जमानामा चाहिँ युवा चाहिँ जाग्नै पर्छ, युवा जाग्यो भने चाहिँ धेरै कुरा हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अच्छा, कति राम्रो। हामीले चाहिएको पनि त्यही हो, युवा भविष्यको पुस्ता, अहिलेको पुस्ता युवा जो चाहिँ भविष्यको कर्णधार हुन्।
हजुर, युवा जागेन भने केही हुँदैन अहिले।
भाइले उठाइरहेको जुन मुद्दा छ, ती जम्मै मुद्दालाई लिएर हामी कन्ट्र्याक्टर पक्षका जसले काम गरिरहेछ एजेन्सी, उहाँहरूसित हामी कुरा गर्नेछौँ। कुरा यहाँ होइन, अहिले हामी यसलाई के भन्छ, हावा डाँडा भनिन्छ।
यो हावा डाँडा, मल्दिराम हावा डाँडा।
मल्दिरामको हावा डाँडामा छु, तर हामी साइडमै जान्छौँ, जहाँ साइडमा गएर हेर्छौँ अनि त्यहीँ हामी कुराकानी गर्नेछौँ।
हजुर, यहीँ माथिबाट यहीँबाट पनि देखाइदिनुहोस् न, ट्याङ्की त यहाँ पनि देखिरहेको छ, मेन ट्याङ्की एउटा।
हुन्छ, ट्याङ्की एउटा यहाँ पर देखिरहेको छौँ हामीले, ट्याङ्की पनि बनिएको छ। अरू के के रहेछ खास यो पानी नआउनु पछिको कारण चाहिँ के छ त, त्यो म तपाईँहरूलाई बताउनेछु।
हजुर,
अहिले चाहिँ हामी एमआरटी भनिन्छ, जुन मेन रिजर्भ ट्याङ्की यो पछाडि देख्नुहुँदैछ, यहाँ आइपुगेको छौँ हामी। यहाँ चाहिँ एउटा पाइप मुहानपट्टिबाट आउँछ अनि अरू दुईवटा पाइप चाहिँ गाउँपट्टि जान्छ। यो चाहिँ यस्तो छ, तपाईँलाई हामी देखाइरहेछौँ। यो ट्याङ्की ठुलो ट्याङ्की बनिएको छ। यो ट्याङ्की, यो पाइप चाहिँ हो मुहानपट्टिबाट आएको। यो पाइप चाहिँ कति किलोमिटर गएको छ? यो उकालो जाँदै गरेको सबै 2.5 किलोमिटर चाहिँ।
2.5 किलोमिटर छ, त्यसमा अझै अब रिजर्भ माथि बसेको छ।
अच्छा, त्यहाँदेखि मुहानसम्म चाहिँ कति जोडिएको छैन?
झन्डै 3 किलोमिटर।
3 किलोमिटर जोडिएको छैन। उहाँहरूको भनाइअनुसार 3 किलोमिटर जोडिएको छैन, त्यसै कारण यो ट्याङ्कीमा पानी छैन। यहाँदेखि गाउँमा जाने जुन पाइप लाइनहरू जुन यहाँ जडान गरिएको हामी देखेका छौँ, यो देखिरहेका छौँ। यो दुईवटा गाउँ, यो दुईवटा कुन कुन गाउँमा जान्छ? यो कुन गाउँमा जान्छ
यो सिधै तल
ल भाइ? हजुर,
यो गएको सिमान्टर,
यो सिमान्टार, अनि यो चाहिँ
यो गएको उता यो बिचदुरा कोटी डाँडा यसमा।
हजुर जम्मै यता हुन्छ। यहाँबाट गाउँसम्म जाने पानी पाइपलाइन भइसकेको छ, गइसकेको छ। यहाँ भाइले बताएअनुसार हाइड्रेनहरू पनि बनिसकेको छ।
कलहरू भाइ सबै कलहरू पनि लागिसकेको छ, सब ओके छ,
कल एकदम सब रेडी छ, पाइपहरू डल्लै कालो पाइपहरू छ नि, सब रेडी छ घर घरमा कि, पानी मात्रै छैन।
सब लागिसक्यो, खालि पानी मात्र पुगेको छैन। पानी नपुगेको कारण चाहिँ हामीले यहाँ आएर सुन्यौँ, मुहानमा पाइप जोडिएको छैन 2.5-3 किलोमिटर। किन? अब हामी कुराकानी गर्छौँ। दर्शकबिन, मूल समस्या के हो त? पानी किन पुगेको छैन यो दुईटा गाउँलाई? जल जीवन मिसनको पानी जो भारत सरकारले जनताको निम्ति, बेनिफिसियरीहरूको निम्ति शुद्ध पिउने पानीको जुन यो परियोजना छ, किन पाएका छैनन् पिउन? उहाँ दाजु हुनुहुन्छ, तपाईँको नाम?
मेरो प्रेमकुमार Rai,
प्रेमकुमार Rai. तपाईँको?
म सुनिल राई।
सुनिल राई।
हजुर
तपाईँबाट सुरु गरौँ लु, किन पाएका छैनन्, के हो खास समस्या चाहिँ?
हुन्छ
अनि छोडिदिनुहोस्।
हुन्छ। जति पनि सोसियल मिडिया हेरेर बस्नुभएका है सम्पूर्णलाई विशेष हामी यो आजको विशेष हाइवे च्यानल हो, यो हाइवे च्यानल हेरेर है अथवा केटिभी हेरेर बस्नुभएका सम्पूर्णलाई है हामी नमस्कार छ हाम्रोबाट है।
हजुर, हाइवे केटिभी जुनै पनि। हजुर।
र विशेष हामी एउटा सब कन्ट्र्याक्टरको हैसियतले हामी यहाँ बोलेको छौँ र हाम्रो मूल कन्ट्र्याक्टर चाहिँ यो हाम्रो काम चाहिँ यो विशेष माल्दिराम टी गार्डन र माल्दिराम फरेस्ट दुईवटा काम छ। अनि यो दुईवटा कामको हाम्रो एजेन्सी चाहिँ हो Surya
I private company, I company limited होइन, सूर्य I company.
I private limited हो, लिमिटेड होइन उयो Company हो र है एजेन्सीको नाम चाहिँ। र यसको विशेष हाम्रो गोपाल तामाङ हुनुहुन्छ मिरिक, र उहाँको हाम्रो पेपरमा चाहिँ हामीले सब कन्ट्र्याक्टरको रूपमा काम गरेको है। र त्यसले गर्दाखेरि यो माल्दिरामको विशेष माल्दिरामलाई देखाएर टी गार्डनको विषय लिएर हामी बोल्दैछौँ। र यहाँनिर सबै कुरो हामीले धेरै काम भन्दा पनि 80% यो माल्दिरामको काम चाहिँ हामीले 80% उठाएको छौँ है। यसमा 20% हाम्रो बाँकी रहेको छ। तर हामीले सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ अहिले यहाँ सोसियल मिडियामा पनि धेरैजनाले हाम्रो काममा कम्प्लेन आएको छैन, तर यहाँनिर पानी चाहिँ किन आएन, हाम्रो काम यस्तो नराम्रो भयो अथवा तपाईँहरूले यो प्रकारको हाइड्रेन्ट, यो प्रकारको मेन लाइन, एउटा ट्याङ्कीहरू है यस्तो भयो भनेर कसैले पनि हाम्रो म्याट्रेसदेखि लिएर हाम्रो जुन चाहिँ कामहरू जुन प्रकारले हामीले गरेको छौँ त्यो काममाथि प्रश्न उठ्नु भन्दाखेरि नउठेर चाहिँ तर पानी चाहिँ किन आएन भन्ने जनताको गुनासो हामीप्रति भइरहेछ है। विशेष त अब हामी एउटा ठेकादारी अथवा हामी एजेन्सीको हैसियतले हामीलाई प्रश्न उठे, सही कुरा हो। यहाँको माल्दिरामको जनताले यो कुरा भन्नु सक्नु है, एउटा अहिले एउटा गणतन्त्रमा यो अधिकार छ, यो जनताले बोल्नु पनि पर्छ, किन भएन। तर हाम्रो एउटा दुखेसो चाहिँ यहाँको जनतालाई थाहा छैन कि यहाँको माल्दिरामको है पब्लिकलाई थाहा छैन कि हामीले यो आफ्नो गोजीको पैसा लगाएर यत्रो काम गरेको छौँ भने यसमा एउटा सिस्टम छ। जस्तै सरकारी यो कामहरू हो है, टेन्डर भएपछि हामीले त्यसमा हाम्रो टेन्डर फर्ममै लेखेको हुन्छ हामीलाई 120 डेजहरू भित्रमा, 90 दिनभित्रमा, 60 दिनभित्रमा काम सक्नु भनेको हुन्छ भने हामीले वर्षौँ दिन लगाएर हामीले 1-2 वर्ष त हामीलाई यो फरेस्टको एनओसी, यो माल्दिरामको पानी चाहिँ फरेस्टबाट आउने हुनाले गर्दाखेरि एनओसी झिक्नु नै यो पोर्टलबाट हामीले परिवेश पोर्टल फरेस्टको एउटा एप छ, त्योबाट त्यसलाई फलो गरेर जाँदाखेरि हामीलाई झन्डै 1.5 वर्षभन्दा माथिबाट लाग्यो हामीलाई यो एनओसी निकाल्नु।
अच्छा, त्यो तपाईँहरूको परिश्रम भयो, काम एनएससी ल्याउने के गर्ने त्यो तपाईँहरूको उयो भयो।
त्यो एनओसी पनि अहिले पनि पुरा भएको छैन। हजुर
जनताले पानी किन पाएको छैन त? अघि हामीले सुनिहाल्यौँ, मेन लाइन, मेन जुन मुहानमा चाहिँ पाइप जोडिएको छैन, त्यो कारण चाहिँ पानी आएको छैन भन्नुहुन्छ।
हजुर हजुर होइन हजुर
त्यो पाइप मुहान बनिएको छ, किन चाहिँ जोडिएन?
सोर्स
त्यो पानी त्यो जोडियो भने त पानी आउँछ नि त, जनताले पानी पिउँछन्, तर किन चाहिँ पानी पाएको छैन?
हजुर।
कारण, खास कारण के हो?
यसमा चाहिँ हाम्रो भन्ने बाटो चाहिँ के, हामीले एकदमै पोइन्टमा बसेर काम गरेको छौँ, हामी इलिगल छैनौँ। किनकि यसमा चाहिँ हामीले काम कम्प्लिट गऱ्यो भने पनि यसमा हामीले बिल चाहिँ हामीले 3 पल्ट 4 पल्ट हाम्रो आरई बिलको रूपमा पाउनुपर्छ। हामीले कहिले पनि काम सक्यो भनेर हामीलाई ढकाइदिने होइन है। अनि हामी साधारण एउटा ठेकादारी व्यवस्था काम गर्दैछौँ हामीले एउटा है। र हामीले यसरी नै ब्याजमा पैसा निकालेर हामीले एकअर्कालाई है सहयोग गरेर नै यो काम उठाउँदैछौँ भने यहाँ लोकल एउटा एजेन्सीको रूपमा काम गरेको छौँ हामीले। फेरि बाहिरको यामाहरू र शक्ति कन्स्ट्रक्सनहरू लिएर हामी ठुलो ठुलो कम्पनीहरूले रातारात काम गर्न सक्छ भने यहाँको हामी लोकल दाजुभाइले चाहिँ हामीले यो कामहरू सानो सानो एउटा है हामीले सिधै भन्नु भने कम्पिटिसन गरेर पाएको हो एउटा। हामी सिधै भन्नु गोर्खे एजेन्सीहरू चाहिँ हामी मात्रै देख्दैछौँ हामी यो सिटोङ लाटपञ्चायत क्षेत्रमा पनि है। त्यसले गर्दाखेरि यो काम गर्नु डल्लै उठाउने हामीसँग सिधै भन्नु भने हामीमा त्यस्तो उयो छैन। तर यो हामीले आरई बिल पाउने अधिकार छ नि त हाम्रो, किन हामीले पाउनुपर्छ। हाम्रो त एमबी लेखेर आज 10 महिना भइसक्यो एमबी लेखेर गएको। जस्तो खरसाङको पिएचई अफिसले पनि लेख्यो, पास गरेर पठायो। थर्ड हाम्रो यो के अरे थर्ड पार्टी भन्छ, थर्ड पार्टीले पनि पास गरेर पठाएर तल एक्जिक्युटिभले पनि डल्लै डल्लै बडाबाउहरूको डल्लै काम सकेर जसको बिल हालेको 4-5 दिनभित्रमा हामीले त्यो एमबी लेखेको 4-5 दिनमा पाउनुपर्छ भने आज हामीले 10 महिना हुँदाखेरि नपाउनुको कारण के हो त? र त्यही कारणले यो हामीले अहिले काम आफ्नो पुरा गर्नु सकेको छैनौँ। हामीले पुरा गर्दाखेरि पनि हामीले पैसा त पाउँदैनौँ। हामीलाई यदि यो नियम रातारात हामीलाई यो पुरा गर्नुपर्छ भने हामीले बिल पनि त पाउनुपर्छ। हाम्रो भनाइ प्रश्न यो हो, पाएको छैनौँ।
अच्छा, आरए बिल तपाईँहरूले पाउनु भएको छैन। आरए बिल नपाइएको कारणले अहिले जनताले पानी पाएको छैन।
हजुर, पाएको छैन,
तपाईँहरूले 80% काम गरिसक्नु भएको छ, खालि पाइपलाइन त्यो जोडिनु मात्रै बाँकी छ।
काम गरिसकेको छु। हजुर
अहिलेसम्म गरिएको काम चाहिँ तपाईँहरूको आफ्नो गोजीबाट हो।
हजुर,
एक्चुअली हेर्नु हो भने जुन सरकारी परियोजना छ यसमा आरए बिल चाहिँ कति प्रतिशत काम सकिएर आरए बिल हुनुपर्ने हो?
एक्चुअल चाहिँ होइन, यो माल्दिरामको काममा चाहिँ हामीले एउटा बिल निकाल्यौँ हामीले अझै है। माल्दिरामको चाहिँ हामीले टोटल अर्को कामको चाहिँ हामीले पाएकै छैनौँ, त्यसको पनि हामीले 80% काम सकेको छौँ भने यो माल्दिराम फरेस्टको चाहिँ यो माल्दिराम टी गार्डनको चाहिँ हामीले एउटा पाएको हो है।
अच्छा, कुन चाहिँ कामको चाहिँ पाउनु भएको छैन? अच्छा, यो यसको चाहिँ एउटा पाउनु भएको छ।
र हजुर, यसमा पनि प्रोसेस हामीले 3टा 4टा बिल बेगर हामीले यो काम कम्प्लिट हुँदैन। अनि हामीले मोटामोटी 2टा पाउनुपर्छ, अनि 2टा बाँकीमा रह्यो भने हामी ठिकै छौँ। तर हामीले यो सेकेन्ड बिल हालिराखेको छौँ।
तपाईँहरूको हातमा कतिवटा काम हो?
हाम्रो दुईवटा, हाम्रो यो एजेन्सीले चाहिँ हामीले लोकल हामी सबकन्ट्र्याक्टको रूपमा दुईवटा
दुईवटा काम हो। यहाँबाट जाने दुईवटा गाउँको लाभार्थीले पनि पानी पाएको छैन।
पाएको छैन
अर्को प्रोजेक्ट कुन चाहिँ हो?
होइन। हाम्रो यो माल्दिराम टी गार्डनको हो र अहिले तपाईँलाई हामी घुमाउँदैछौँ। यही गाउँ चाहिँ यहीँदेखि लिएर यो अघि पछि छ है।
अच्छा अच्छा।
यसमा एक ब्लक छ, त्यहाँदेखि लिएर कोइला गोदाम भन्छ र अप्पर बाउखोला र लोवर बाउखोला छ है। हामीले यो दुईवटाको अब चारटै जग्गामा हामी काम देखाउन सक्छौँ। तपाईँलाई फिल्डमा घुमिदिनु सक्नुहुन्छ है। हामीले मोटामोटी 80% त्यसमा पनि काम उठाएको छौँ भने हामीले एउटा बिल त्यसको त झन् हामीले एमबी हालेको हामीले झन् भने 10-11 महिना पुगिसक्यो है। लास्ट अक्टोबर महिनामा हामीले एउटा बिल पाएको थियो भने अहिलेसम्म हामीले एउटा बिल पाएको छैनौँ। त एक वर्ष पुग्न आँट्यो, यो अक्टोबरले अर्को वर्ष पुग्छ होइन। त यस्तो त कहिले नहुनुपर्ने हो नि त, किनकि अब यो त्यही माथि यो काम यो सानोतिनो काम होइन, यो त सेन्ट्रलको एउटा उयो हो, काम हो।
परियोजना हो। हजुर।
अझ आज परियोजना यो त उहाँहरूकोमा पैसा छैन भन्ने कुरा त आएन नि। हाम्रै यो काममा कम्प्लेन पनि भएको छैन अहिलेसम्म। सिधा जनताले अहिले एउटा कुरो भनेको छ कि यसमा हामीले पानी पाइप जोडेर पनि पानी चाहिँ किन पाएनौँ भन्नुभएको छ है। यो काम ठिक भएन भनेको जस्तो हामीले देख्यौँ विभिन्न जग्गामा कम्प्लेन भएको छ। हाइड्रेन गएर तपाईँले चेक गर्नुहोस् है, अनि मेन लाइन हेर्नुहोस्, देखि लिएर हामीले यो जुन चाहिँ ब्रान्च लाइनहरू हेर्नुहोस्, एकदमै मान्छे चाहिँ सेटिस्फाई छ, तर यति नै हो पानी दिनु सकेको छोड्नु सकेको छैनौँ। त्यो चाहिँ हो हामीलाई के कारणले चाहिँ हो। खरसाङबाट पनि त्यो पिएचईबाट पनि गएको छ है। हामीले आफ्नो इन्जिनियर छ, साइट इन्जिनियर छ है, अहिले मनिष छेत्री हुनुहुन्छ साइट इन्जिनियर, उहाँले डल्लै एमबिएहरू डल्लै गरेर पुऱ्याइदियो, पुटअप गरिदियो। थर्ड उयोले पनि के अरे पार्टीले पनि यस गर्यो होइन। तर हामी तल पनि गएर धाएको धाएको छौँ, तर हाम्रो हुँदैन भनिरहेछ। अन्त किन भन्दा कम्प्लेन भएको छ भन्छ। कम्प्लेन हुँदाखेरि हाम्रो काममा त कम्प्लेन भएको छैन, भयो भने एउटा कामको कम्प्लेन भएको छ भने अरूलाई एउटाले बिराउँदा डल्लैले पिराउनु त भएन नि त।
अच्छा, कम्प्लेन चाहिँ के भएको रहेछ?
त्यो होइन, कालिम्पोङतिर सुन्नुभयो त्यो कतिवटा रुखमा उयो हाइड्रेनहरू बनाएको है, पानीहरू नआएको, तर त्यो कारणले गर्दाखेरि।
अच्छा।
तर हाम्रो इलाकामा त त्यस्तो, हाम्रो यो मालदिरामहरूको बाउखोला यो जुन चाहिँ हाम्रो काम चलिरहेको छ, यसमा त कुनै पनि कहिले पनि कम्प्लेन आएको छैन नि त। तर यसमा चाहिँ यो बिल नआउनुमा चाहिँ के छ त, कसको हात छ यसमा चाहिँ?
अच्छा, अन्य जग्गामा कम्प्लेन हुँदाखेरि, अन्य जग्गामा कम्प्लेन हुँदाखेरि तपाईँहरूको आरए बिल रोकियो, त्यसले गर्दाखेरि काम गर्नु सक्नु भएको छैन।
हजुर, रोकियो।
जति आफ्नो गोजीमा पुँजी थियो त्यो सकियो। अब के हुन्छ?
हामीले अहिले पनि देखिरहेछौँ कि हामी अफिसमा जाँदाखेरि एमबी जस्तो एमबी लेखेपछि चाहिँ यो एमबी पनि धेरै उयो बस्नु हुँदैन, किनभने यसको एउटा टाइम हुन्छ है। तर त्यो टाइम पनि हामीले भन्यो त 10 महिना क्रस गर्दैछ भने त्यो एमबी लेखेको 10 महिना भने फेरि उहाँले
एमबी काटिसकेपछि बुझाइएपछि कति दिनभित्र तपाईँहरूलाई बिल
हजुर मोटामोटी एक हप्ताभित्रमा हाम्रो उयसमा के अरे हाम्रो एकाउन्टमा पैसा पस्छ। तर यो त 10 महिना नागिसक्यो हो।
कहाँ? हजुर।
अनि हाम्रो के कारणले चाहिँ यो नभएको? अहिले हालैमा मात्रै एक हप्ता 15 दिन भयो, एकजना भाइले यहाँबाट मिडिया सोसल मिडियाको हैसियतले लेखिदियो, अनि त्यसले हामीलाई पनि बोलायो, के अरे राजु विष्ट अफिसले पनि बोलायो, हामीले सिधा गएर त्यहाँ पनि हामीले मजाले लेखेर दिएको छौँ है।
हो, त्यही देखेर हामी आयौँ। अच्छा।
राजु विष्टको अफिसमै गएर पनि लेखेर दिएको छौँ कि हाम्रो चाहिँ बिलमा किन बाधा आएको त, किन चाहिँ उयो हो त, यो त एउटा सेन्ट्रल गभर्मेन्टको हाम्रो काम गरेको पैसा त हामीले पाउनु पऱ्यो नि। अब यो काम गरेको पैसा हामीले यसरी स्टक काम गरेको पैसा के भोलिको दिन हामीलाई थपेर दिन्छ, हामीलाई यसको ब्याज दिन्छ? यो त नियम छ नि त, हामीलाई पनि काम गरेको पैसा दिनुपर्ने त।
भनेपछि तपाईँहरू जस्तै यहाँ अरू कन्ट्र्याक्टरहरूले गर्दै गरेको काममा पनि यसरी बिल रोकिएको छ कि के हो?
यसमा चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ हामी मेरो सिधा हिसाबले एउटा यहाँनिर यामा कम्पनी छ होइन, यामा कम्पनीको 17 करोड 1 लाखको काम थियो।
अच्छा।
यसको कन्ट्र्याक्टर हो सेरप भोटिया। सेरप भोटियाको कामको अहिले पनि तपाईँहरूले सोर्स गरेर हेर्नु सक्नुहुन्छ, लथालिङ छ सोर्स हो, जसको चाहिँ गएर ब्रेस समेत उयो छैन, सिधा खोलामा उयो के अरे उयो बनाएको छ, बाल्टी जस्तो बनाएर पानी दिइरहेछ है। अनि अब वहाँनिर जस्तो कि उहाँहरूले 869 घरको थियो हाउसको थियो भने उहाँहरूले 5-6 घरभित्र पानी गरेर पनि दिएर पनि 130 घर त यो डिपी सेल्पुमा छोडेको छ, जसले चाहिँ जसको मौजा पनि 32 62 मौजा हो है, त्यसमा 32 सेल्पु खासमलभित्र डिपी सेल्पु पर्छ, डिपी सेल्पुको 130 घरले पानी पाएको छैन। अनि त्यसमा हेर्नुहोस् हामीले त्यो डल्लै उहाँहरूले पाइसक्यो बिल, त्यो चाहिँ टोटल उहाँहरूले कम्प्लिसन रिपोर्ट पायो पञ्चायतबाट हो, सिटोङ 3 ग्राम पञ्चायतले दियो। त्यसले गर्दाखेरि उहाँहरूको बिल भइसक्यो भने उहाँहरूको लथालिङ यति बिघ्न डरलाग्दो काम गरेर उहाँहरूले गरेको छ भने त्यो बिल भइसकेको छ, डल्लै कम्प्लिट बिल भएको छ यामा कम्पनीको
यो जसको लथालिङ्ग काम छ उसको चाहिँ बिल भइसक्यो, जसले चाहिँ 80% काम गरिसक्यो, गाउँमा कुनै तपाईँहरूको कामलाई लिएर गुणस्तरलाई लिएर कुनै अब्जेक्सन छैन है।
भइसक्यो। हजुर,
अहिले भाइले पनि भनिहाल्नुभयो काम सब ठिक छ, कल चकाचक छ, हाइड्रेन्ट चकाचक छ, पाइप सब बिचिसक्यो, तर
त्यसको चाहिँ अलिकति कम्प्लेन भएको हो नि, त्यसको काम हिजो अस्ति विष्णु छेत्री हजुर
होइन उहाँको चाहिँ कम्प्लेन भएको, तपाईँहरूको चाहिँ भएको छैन नि त। जसको कम्प्लेन हुँदैछ होइन त्यसको बिल पनि हुँदैछ, जसको कम्प्लेन पनि भएको छैन त्यसको बिल पनि भएको छैन।
हजुर भएको छैन,
यो काहीँ न काहीँ तपाईँहरूलाई के भिक्टिमाइज भएको महसुस गर्नुहुन्छ?
एकदम हामीले त्यो गरिराखेको छौँ। तर कसले गर्दैछ हामीलाई यस्तो काम गरेको पाउनुपर्ने हो है। अर्को कुरो नेउरा जिटिएभित्र अलग्गै छ होइन यो नेउराको, तर यो जुन चाहिँ कन्सल एउटा के अरे पिएचई खरसाङ छ, यसले यो ब्रान्च भएकोले गर्दाखेरि यसले हेर्दैछ। यसमा जो कन्ट्र्याक्टर एक्जिक्युटिभहरूले डल्लैले हामीलाई मतलब त्यहाँको इन्जिनियर है ले डल्लै आएर यो पास गरेर उहाँले एमबी समेत लेखेर पनि उहाँहरूले पुटअप गरेको हो, तर हामीले बिल पाएनौँ। त यो सोद्धाखेरि सबैको पाएको छैन, तर हामीले भित्रबाट हेर्दाखेरि पाइराखेको छ कतिवटा ठुल्ठुलो, जस्तो ठुल्ठुलो एजेन्सीले चाहिँ पैसा पाउने, सानो सानो एजेन्सीले चाहिँ पैसा नपाउने।
अच्छा।
अनि यसमा फेरि के चाहिँ हो, यो एक वर्षसम्म बिल नपाउनु चाहिँ, अन्त यो त सर्ट टाइममा हाम्रो 120 दिनको डेभित्रमा कम्प्लिट गर्ने कामहरू हो।
अच्छा, हामीले फोटो देखेको थियौँ नि, सांसद राजु विष्टले शिलान्यास गर्दै गरेको परियोजना कुन चाहिँ हो?
हजुर, यही हो, यही परियोजना हो कि दुईवटा।
यही परियोजना हो। सायद त्यही भएर तपाईँहरूलाई बोलाउनु भएको होला राजु विष्टले।
हजुर, एउटा जस्तो कि हाम्रो उहाँले भन्नुभयो त कम्प्लेन लेखेको रहेछ मेरो यस्तो यस्तो गरेर मैले किन भएन यो, तिमीहरूले किन पानी छोडिनस् भन्दाखेरि हामीले सिधा भन्यौँ कि यही विषय राख्यौँ कि आजसम्म हामीलाई एउटा बिल पनि दिएको छैन। एउटा माल्दिरामको एउटा बिल भयो, आरी बिल भयो, सेकेन्ड बिल हामीले नोभेम्बरभित्र हालेको हो। अर्को कुरो, अर्को काम सँगै एकै दिनमा सुरु गरेको काम हो हाम्रो दुईवटा।
अच्छा, तपाईँहरूको दुईवटा काम छ, वर्क अर्डर हातमा छ तपाईँहरूको, त्यो दुईवटा कामको यो वर्क अर्डरहरू बताइदिनुहोस् त, कति हो प्रोजेक्टको भ्यालु कति हो, यो कुन चाहिँ काम हो, कतिको लागतको काम हो, यो काम कुन चाहिँ हो
हजुर हजुर,
2 करोड 14 लाख र 44 लाख।
त्यो बताइदिनुहोस्।
हाम्रो एउटा चाहिँ हो माल्दिरामको हाम्रो 240 है, होइन यो हो, यो चाहिँ 240को चाहिँ यो हो।
त्यो चाहिँ यो होइन, यो 2.40को 2 करोड 40 लाख।
अर्को चाहिँ हो हाम्रो 265को चाहिँ हाम्रो उयो हो अर्को,
अर्कोको। अच्छा, यसको चाहिँ तपाईँको एउटा बिल भयो, अर्कोको चाहिँ एउटै बिल पनि भएको छैन।
यो चाहिँ हजुर एउटा बिल भयो हाम्रो, एउटै बिल पनि भएको छैन
अर्कोको काम कति प्रतिशत सक्यो?
होइन, हामीले 80% गरेको छु त्यो पनि।
दुईपट्टिकै?
त्यसमा अलिकति हाम्रो अलिकति मात्रै हामीले यो जस्तै बाउखोला चाहिँ अलिकति यो बाउखोलामा चाहिँ पानी अब हामीले अर्कै जग्गाबाट जस्तै कि बाउखोलाको चाहिँ यहाँबाट दिनु सक्दैनौँ नि त हामी, किनभने हामीले डुप्लिकेट काम गरेर हामीले चोरी काम गरेर हुँदैन नि त। बाउखोलाको चाहिँ यहाँनिर 20 घर मात्रै छ, यसलाई हामीले अलग्गै ल्याइदिनुपर्छ। हाम्रो ट्याङ्कीहरू यहाँनिर बनिएको छ, यसलाई हामीले यहाँबाट कनेक्सन सजिलो छ नि त, यहाँ त पानी पुरा हुन्छ नि त।
अच्छा अच्छा।
तर हामी अर्को स्किम भएकोले गर्दाखेरि हामीले त्यो यो एक ब्लकको के अरे कोइला गोदामको बिचबाट हामीले लिएर उहाँहरूलाई अलग्गै दियो। यो बिचको लाइन मात्रै हाम्रो जोड्नु छ, अरू डल्लै बनिसकेको छ।
तपाईँहरूको टिममै अङ्कल पनि तपाईँ टिममै हुनुहुन्छ?
टिममै छु।
अङ्कल यहाँ आउनुहोस् त, एकदम वरिष्ठ नागरिक हामी यहाँ देखिरहेछौँ। अङ्कल तपाईँको नाम के हो?
मेरो बिएल राई हो, BL Rai ex serviceman हो म।
BL ex serviceman BL Rai.
मैले चाहिँ यो खास चाहिँ हाम्रो गोपाल के कम्पनीको नाम छ, ए सूर्यन कम्पनी गोपाल, उहाँ मिरिकको हुनुहुन्छ।
हजुर।
त उहाँलाई गएर मैले रिक्वेस्ट गरेँ, माल्दिराम कमानको काम चाहिँ हामी तिनजना भाइ मिलेर गरौँ, किनभने गाउँको काम हो, राम्रो बनाउनु पर्छ, गाउँबाट कम्प्लेन नहोस्, यहाँको पुर्खासम्मलाई नानी नाति नातेना पुर्खासम्मलाई पुगोस् यो पानीले भन्ने उद्देश्यले चाहिँ म मिरिक गएर नै भाइ गोपाललाई कन्ट्र्याक्टर, मूल कन्ट्र्याक्टरलाई चाहिँ यो काम हामीले लिएर गरेको। र अहिलेसम्म हामीले यत्रो काम गऱ्यौँ, तर अहिलेसम्म हाम्रो कुन चाहिँले चाहिँ रोकेको हो, कसले रोकेको, यो बिल हाम्रो 80% काम भइसकेको छ हाम्रो यहाँनिर। पानी हामीले जस्ट 3 किलोमिटरसम्मदेखि अझै हाम्रो यो 7 किलोमिटरको टोटल लम्बाइ हो, 3 किलोमिटर जस्तो हामीले जोडिसकेको छौँ। यो बाटो हेरिनुहोस्, यहाँबाट लगेको छौँ, उकालो लगेर जोडिसकेको छौँ। र अलिकति सोचदेखि अलिकति जोड्नु मात्रै हो, सब ट्याङ्की स्याङ्की सोच सोच हामीले सबै प्रायः जस्तो बनाइसकेको छौँ। र अलिकति हाम्रो अब कति पैसाले पुऱ्याउनु हामीले कमसेकम 1.5 करोड जस्तो आफ्नो जेबबाट गरेको छौँ। र अहिलेसम्म हाम्रो बिल नहुँदाले गर्दाखेरि चाहिँ अलिकति गुनासो छ गर्नु, कति अब कतिजनालाई मागेर मुङ गरेर पनि हामीले एउटा इज्जतको लागि हाम्रो गाउँको इज्जत होस्, राम्रो काम गरेर देखाउँ भन्ने उद्देश्यले चाहिँ यो काम हामीले गरिरहेको छौँ। र कुन बाधामा छौँ, हाम्रो पैसा पाएको छैनौँ, यसमा जसकोबाट पनि हुनसक्छ, हामीलाई झट्टै गरिदियोस्। हामीले यो हिउँदोमा चाहिँ हामीले प्रत्येक मान्छेले बोकेर खानु नपरोस् पानी भन्ने उद्देश्यले चाहिँ म जसले पनि रोकेको छ, के कारणले रोकेको छ, यो कारणले रोकेको छ भनेर भन्नुहोस्, हामी पार्टी अर्कै हो भनेर पनि भन्नुहोस्। जे भए पनि यहाँ पहाडको जनता हो, हामीले पाएको पानी चाहिँ कुनै पार्टीसँग यसमा लिङ्क छैन र हामीले यो पैसा चाहिँ पाओस् भन्ने म सबलाई म अनुरोध गर्छु। र झट्टैभन्दा झट्टै पाओस्। हामी यो हिउँदो महिनामा चाहिँ माल्दिरामको र बाउखोलाको पब्लिकले चाहिँ बोकेर खानु नपरोस् भन्ने कामना गर्दै यति नै म समाप्त गर्न चाहन्छु।
दर्शकवृन्द, अहिले हामीले यहाँ के कुरा सुन्यौँ भने एउटा नयाँ कुरा चाहिँ के हो भने अहिलेसम्म हामी जग्गा जग्गा जान्छौँ, जल जीवन मिसनमा पानी किन छैन, जल जीवन मिसनमा कलमा चाहिँ पानी किन छैन। अब खोज्दै जाँदा त्यो नलमा जल किन छैन भने आवाज मात्रै अहिले उठिरहेछ भने ठेकेदारको बिल किन छैन, नयाँ कुरा अहिले यहाँ आइरहेछ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के रहेको छ भने हर ठेकेदारलाई, हर एजेन्सीलाई, हर पक्षलाई चाहिँ यो कुनै पनि परियोजना काम गर्दै जाँदा एउटा आरए रनिङ बिल जुन हुन्छ यसको प्रावधान हुन्छ। रनिङ बिल आउँछ, अब पहिले आफ्नो गोजीबाट पहिले लगाइन्छ पैसा, त्यसपछि रनिङ बिल आउँछ, अनि त्यसपछि त्यसले काम गर्दै गर्दै गएर लास्टमा गएर फाइनल बिल हुन्छ। तर यहाँ चाहिँ यो ठाउँमा चाहिँ जुन गुनासो आइरहेछ यहाँ चाहिँ हामीले त्यो ठ्याक्कै पाएनौँ। यहाँ गुनासो के पाएन, ठेकेदार पक्षबाट दुईवटा परियोजनामा एउटाको चाहिँ आरए बिल एउटा मात्रै, अनि अर्को जुन परियोजनाको चाहिँ अहिले जहाँ खडा छु यसको एउटा मात्रै बिल पाएको छ, त्यति अर्को परियोजनाको चाहिँ एउटै पनि रनिङ बिल नपाएको गुनासो आएको छ। उहाँहरूले गुनासो छ, महसुस गर्नुभएको छ यो कसैले रोकिदिएको छ, हामीलाई भिक्टिमाइज भएको छ भनेर ठेकेदार पक्षले अहिले यहाँ गुनासो राखिरहेका छन्। अब जल जीवन मिसनको यो अवस्था छ, नयाँ कुरो अहिले आइरहेछ। धेरै कुराहरू सुन्दै आइरहेको हामीले, धेरै परियोजनाहरू लथालिङ्ग छ जसको बिल भएको छैन, पैसा पाएको छैन, कन्ट्र्याक्टरले काम कसरी गर्नु भनेर काम रोकिरहेको छ। अनि आज चाहिँ यी कन्ट्र्याक्टरहरू बोल्ने कोही पनि थिएन, यी कन्ट्र्याक्टरहरू बोलेर अघि आएर, क्यामेरा अघि आएर भनेका छन् कि रनिङ बिल रोकिएको छ, हामीलाई हाम्रो पैसा रनिङ बिल देऊ, त्यसपछि हामी सम्पूर्ण रूपले पानी सरबराह गर्छौँ भनेर आज उहाँहरूले बताउनु भएको छ। के यो जायज हो या होइन, तपाईँलाई के लाग्छ त? अहिले एकजना वरिष्ठ नागरिक उहाँले भन्नुभयो यो हिउँदो महिनामा जसरी पनि पानी जनतालाई दिने सोचमा हामी छौँ, हामीलाई बिल झट्टै गरिदेऊ। यो नयाँ कुरो दार्जिलिङ पहाडमा चलिरहेको जल जीवन मिसनको यो परियोजनाको नयाँ कुरा आज हामी यहाँ देख्न पायौँ। अनि अन्तिममा हामी ती भाइसित कुराकानी गर्छौँ जसले यो मुद्दा उठान गरेको थियो अनि त्यो भाइलाई हामीले फिल्डमा नै यहाँ लिएर आयौँ। उहाँ कन्ट्र्याक्टरहरू पक्ष उहाँहरूले सबै कुरा पनि बुझिहाल्नुभयो, सुनिहाल्नुभयो। किनकि भाइ यहाँ आइदिनुहोस् त, भाइ एक लाभार्थी बेनिफिसरी होइन, जुन पानी भाइले पनि खान्छ यहीँबाट गएको, भाइको घरको कलमा पानी नगएको कारण चाहिँ आज भाइले सुन्नुभयो।
हजुर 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 हजुर
उहाँहरूले 80% काम सकिसक्नु भएको छ आफ्नो पुँजी लगाएर।
हजुर हजुर
उहाँहरूको रनिङ बिल, आरए बिल रोकिएको छ भनेर उहाँहरूले भन्नुहुँदैछ।
हजुर।
यसमा तपाईँको के छ हेराइ?
मेरो चाहिँ अब भनाइ चाहिँ के भने अब त्यही हो, मेन कुरा चाहिँ माथिबाटै रोकिएको होला, किन चाहिँ रोकिन्छ होइन त। अब अङ्कलहरूले काम राम्रो गरिरहेको छ, उनीहरूलाई केही डिस्टर्बेन्स छैन होइन, उनीहरू अङ्कलहरूको काममा केही नराम्रो भएको छैन भनेपछि त अब मेन कुरा त अङ्कलहरूको अब के होला मेन अब चाहिँ मेन कुरा चाहिँ अब मलाई चाहिँ लाग्छ कि अङ्कलहरूले एकपल्ट चाहिँ गाउँको मान्छेसँग पनि राखेर बसेर होइन, हाम्रो चाहिँ यस्तो भएको छैन के भएको छैन भनेर चाहिँ अङ्कलहरूले पनि सल्लाह गर्नु पर्थ्यो जस्तो लाग्छ क्या।
पानी समितिलाई चाहिँ पानी समितिलाई जनाउनु पर्ने हो।
हजुर हजुर हजुर, मेन कुरा चाहिँ मलाई त्यस्तो लाग्छ। हजुर हजुर, किनभने अब हजुर हजुर, काम कुरो राम्रो छ त्यो।
काम कुरो सब ओके छ। हजुर हजुर भन्नुहोस् त, यहाँ आउनुहोस्।
भन्नुहोस्।
हजुर।
नमस्कार है, हाइवे च्यानल हेरेर र खबर म्यागजिनमा हेर्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। र म यो अघि भन्दा योभन्दा पहिला तपाईँहरूले सुनिहाल्नुभयो, हाम्रो भेना बिएल राईले भन्नुभयो, सुनिल दाले भन्नुभयो र यो भाइको एउटा मैले कुरालाई पनि त्यस स्पष्टीकरण दिनुलाई म भन्दैछु। यो अहिले पानीको कुरा पञ्चायत यो पानी समिति भन्यो, यो पानी समिति अहिले गठन भएको छैन होइन।
अच्छा।
र पहिला कुरो त हाम्रो यो कामै कम्प्लिट भएको छैन र काम कम्प्लिट नहुनुको कारण हामीले आरए बिल नपाउनु हो। र फर्स्टली हामीले एउटा यो जो हाम्रो माल्दिराम टी गार्डनमा दुईवटा काम छ हाम्रो, र हामी सब कन्ट्र्याक्टर हो र हाम्रो सूर्य आई कम्पनीको पेपरमा हामीले ई टेन्डरमा हामीले जितेर त्यो काम हामीले पाएको हो। र माल्दिराम फरेस्ट र माल्दिराम टी गार्डन छ, जहाँ अहिले हामी उभिएको छौँ त्यो हो माल्दिराम टी गार्डन। र माल्दिराम टी गार्डनको काम तकरिबन अलिकति सकिगएको छ, हाम्रो अलिकति मात्रै रहेको छ। त्यसमा हामीले पाइपहरू पनि लिएर स्टक गरिसकेको छु र तपाईँले क्यामेरा पनि घुमाइदिन सक्नुहुन्छ। यो जो माथि उकालो गएको यो पाइप छ, यो सबै हामीले जडान गरिसकेको छौँ र बिचमा हामीले पाइपहरू पनि लिएर स्टक गरेर राखेको छौँ।
हुन्छ हुन्छ। हजुर हजुर।
र भाइले जो अहिले भन्नुभयो कि गाउँलाई भन्ने हामीले अहिले काम छैन, किनभने गाउँको काम हामीले पाएको, यो गाउँमा राम्रो काम गरौँ भन्ने र हामी जति बेला हामी कम्प्लिट गर्छौँ हामीले।
होइन, भाइको कुरा पनि सही हो। तपाईँले जुन तपाईँहरूको माथि गुनासो छैन, तपाईँको कामको गुणस्तरलाई लिएर कुनै अब्जेक्सन छैन।
हजुर गुनासो छैन, म मान्छु गुनासो छैन, त्यो कुरा छैन, त्यसलाई म मान्छु। तर भाइले भन्नुभयो गाउँसित, तर गाउँसित अहिले हामी बस्ने उयो छैन, किनभने जति बेला हाम्रो कम्प्लिटली हुन्छ यहाँ कम्प्लिसन रिपोर्ट हामी बुझाउँछौँ, त्यति बेला हामी गाउँसित बस्छौँ, तपाईँहरू सेटिस छ छैन, अनि यहाँको गाउँ समाज र एजेन्सी हामी सबै बसेर हामी एउटा पानी कमिटी समिति बनाउँछौँ। त्यति बेला तपाईँहरूसित गाउँमा हामी सल्लाह बस्छौँ। अहिले हामी हरेक काम गर्नुको लागि घर घरको मान्छेलाई सोधेर हामीले हाइड्रेन्ट कता बनाइदिउँ, पाइप तपाईँलाई कताबाट लिएर हाल लगाइदिउँ भनेर यति चाहिँ हामीले सोधेको छौँ, सोधेर काम गरेको छौँ। र अहिले हामी सबै गाउँसित भाइको एउटा
भाइको कुरा चाहिँ राम्रो कुरा के लाग्यो भने नि, तपाईँहरूको जुन यो समस्या छ बिल नभएको, एमबी काटिसकेपछि उहाँले भन्नुहुँदै थियो अघि एक हप्ताभित्रमा बिल चेक पाउँछ है, तर के अरे
हजुर हजुर हजुर
10 महिना भयो।
10 महिना भयो पाएको छैन। भाइले भनेको चाहिँ यो जुन गुनासो थियो तपाईँहरूको जायज कुरा हो, भाइले पनि भन्दैछ जायज कुरा हो, तर यो चाहिँ गाउँलाई राखेर तपाईँहरूले गाउँले बताएको भए गाउँले भोइस पनि तपाईँहरूको सपोर्टमा आउँथ्यो भन्ने भाइको
हजुर
हजुर, त्यो कुरा चाहिँ हजुर मेन कुरा चाहिँ मेन त्यो
आवाज हो।
होइन, जति बेला हामीले यहाँनिर शिलान्यास गऱ्यौँ, भाइले त्यो उसमा लेखेको छ उहाँको ब्लगमा कि यति त 23/4/2023 गरेको छ भनेर।
कुरा।
यो कुरा त्यति बेला गर्दा हामीले यहाँको सबै गाउँको समाजलाई हामीले चिठी लेखेर बोलाएको पनि हो, गाउँ समाजलाई।
अच्छा।
उहाँहरू आउनु भएन, सायद कति पार्टीगत होला र कोही हामीसित मन दुःख भएको कारणले गर्दा हामी आफ्नो पनि पार्टीमा एउटा डिपेन्ड गर्छौँ, त्यो कारणले गर्दा उहाँहरू आउनु भएन। हामीलाई उहाँ यो माल्दिरामको ग्राउन्डमा हामीले सबैलाई बोलाएको गाउँलाई उहाँ यो शिलान्यासको टाइममा, तर उहाँको गाउँ आइदिनु भएन र त्यो नआउनुको कारणले पनि कति उयो भयो। तर काम हामीले गरेको छौँ, राम्रोसित गरेको छौँ, कामको त कम्प्लेन भएको छैन गाउँबाट। र हामी कम्प्लिट भएर हाम्रो पैसा आरए बिल अझै दुईवटा आरए बिल पाएर फाइनल बिल पाउनु छ। त्यो पाए पश्चात हामी यहाँनिर यो हिउँदोमा अहिले बर्खामा त तकरिबन सबै जग्गा पानी प्रशस्तै छ र गाउँले पानी खानु पाइरहेको छ। तर हामी यो हिउँदो महिनामा एकदम क्राइसिस हुन्छ पानीको यहाँनिर। त्यो टाइममा हामीलाई बिल दियोस्, किनभने सालमा कुनै पनि पानीको दुईपल्ट पानीको कन्ट्र्याक्टर काममा दुईपल्ट बिल हुन्छ, एउटा मार्चको बादमा, एउटा अक्टोबरमा, दसैँमा। अब दसैँ पनि आउनु आँटिसक्यो, हाम्रो योभन्दा पहिलाको बिल त पास दिएको छैन। त हामी एउटा कन्ट्र्याक्टर गरी खाने मान्छेहरू म मात्रै नभएर अरू पनि हुन्छ, उनीहरूको पनि त कतिजनाको ऋण पान लिएको हुन्छ भनेपछि अहिलेसम्म सरकारले यो सरकारी योजना हो, तर सरकारले किन हामीलाई बिल दिएको छैन, पैसा हामीलाई किन दिएको छैन? त हामी आफ्नो गोजीको लगाएर काम गरिरहेछौँ भने हामीलाई 30% क्रस भएपछि हाम्रो इन्जिनियरहरू आएर चेक गरेर एमबी लेख्छ भनेपछि त्यो एमबी बुक गएर पनि हाम्रो बिल बुझाएको म 25-30 पल्ट म नेउरा अफिस धाइसकेँ, तर अहिलेसम्म एउटा बिल हामीलाई दिएको छैन।
नेउरा अफिसबाट तपाईँलाई आएको छैन।
नेउरा अफिसबाट पाएको छैन हामीले।
हुन्छ।
सायद नेउरा अफिसमै बिल आएको छैन होला सायद, र नेउरा अफिसले कतिसम्म अगाडि बढाइदियो। हाम्रो काम हो नेउरा अफिससम्म जाने, नेउरा अफिसदेखि अगाडि त हामी बढ्नु सक्दैनौँ। नेउरा अफिसको हामी एक्जिक्युटिभ र एकाउन्टेन्टलाई पनि मैले 20-25 पल्ट चाहिँ भेटिसकेँ र त्यसै कारणले हामी यो गाउँमा हामीले पानी दिनु सकेको छैनौँ। र हामी यो हिउँदो महिनामा हामीलाई बिल दियोस्, बिल दिएको हामी एक महिनाभित्रमा हामी यो गाउँलाई पानी जल घर घर जल योजनाको पानी हामी सबैको नलमा हामी दिनेछौँ।
बिल दिएन भने चाहिँ पानी नै आउँदैन त्यसो भने।
बिल दिएन भने हामी पानी पनि अब दिनु सक्दैनौँ, किनभने त्यो काम गर्ने हाम्रोमा पैसै छैन, सरकारी हो।
त्यसो
मैले यो माल्दिराम फरेस्ट माल्दिरामको गाउँलाई त त्यो मैले पानी खुवाउने मैले ठेका त लिएको छुइनँ, सरकारले दिएको योजनामा चाहिँ मैले ठेकादार लिएको हो नि त, काम गर्ने मैले त होइन र। जबसम्म बिल आउँदैन, बिलसम्म जबसम्म आउँदैन तबसम्म हामी यो गाउँलाई पानी दिनु हामी सक्दैनौँ, सम्म छैन।
अब रहेको तपाईँको 20% काम 3 किलोमिटर पाइप जोडन छ।
जोडन भइसकेको छ,
अब त्यति मात्रै रहल छ। अब
रहल छ। मैले त्यो पनि पाइप लिएर मैले स्टक गरेर राखेको छु, जोड्नु बाँकी छ,
त्यो पानी आएर जनताले पानी खाँदैछ भने चाहिँ त्यसमा के समस्या हुन्छ?
त्यसमा केही समस्या हुँदैन, तर त्यो जोड्ने हाम्रोमा पैसै छैन, सम्झै उयो छैन, बिलै छैन, बजेटै छैन। किनभने हामीले आज एउटा पाइप जोड्यौँ भने एउटा पाइप जोड्नुलाई तपाईँलाई 1200-1300 एउटा एकजना लेबरले लिन्छ भने त्यस्तो पाइप हामीले 400-500वटा जोड्नुपर्छ। त तपाईँले एउटा क्यालकुलेसन हिसाब गर्नुहोस् त कति जान्छ, क्यारिङ खर्च कहाँ जान्छ, त्यो कसले दिन्छ पैसा? यो
अच्छा, सिधै कुरामा भनौँ भने साँडेको जुझाइमा बाछाको मिसाइ भइरहेछ।
बाछाको मिचाइ भइरहेछ।
कन्ट्र्याक्टर, एजेन्सी र विभाग, सम्बन्धित विभागको दुईजना आपसी द्वन्द्वमा अब यो द्वन्द्वै देखिरहेछौँ, किन रोकियो, उहाँहरूले महसुस गर्नु भइरहेछ भिक्टिमाइज भयो भनेर। अब यो द्वन्द्वमा चाहिँ पिसिरहेको छ जनता। अब यो पिसिएको जनताको समस्याको निर्मूलन चाहिँ कसरी हुने हो त? त्यो त स्वयं अब जनताले नै भन्छ होला, कसरी के होला त?
त्यो मेन कुरा चाहिँ अङ्कलहरूले अब मलाई चाहिँ त्यही लाग्छ, गाउँसँगै सल्लाह गर्नुपर्छ एकपल्ट चाहिँ क्या। गाउँलाई चाहिँ अङ्कलहरूले जनाइदियोस् न मेन कुरा चाहिँ होइन, यसरी आएको छैन पानी।
अच्छा, आज जुन यो भिडियो बनियो, अब यो त सम्पूर्ण गाउँले थाहा पाए।
अब तपाईँले हजुर अब होइन सुन्नुहोस् है, हाम्रो मेन माल्दिराममा चाहिँ मेन कुरा चाहिँ नेटवर्कको दुःख छ होइन।
अब
हाम्रो माल्दिराममा कतिजनाले सोसियल मिडिया अब बुढेसकालहरू छ, कतिजनाले चिन्दैन हेर्दैन होइन। त्यसै कारण चाहिँ अब अङ्कलहरू स्वयं बसेर चाहिँ उनीहरू अङ्कलहरूको ग्रुप बसेर चाहिँ एउटा सानोबडे होइन सभा राखेर चाहिँ है गाउँको मान्छेलाई सबैलाई एकपल्ट तपाईँहरूको बोलाउने काम हो, आएन भने उनीहरूको उयो हो।
सभा राखेर सबैलाई गाउँको सपोर्ट कहाँबाट पाउँछ भन्ने उहाँको पनि
हजुर मेन कुरा चाहिँ अब
यो बिलमाथि चाहिँ गाउँको सपोर्टले हुँदैन। यो चाहिँ हामी जति बेला हामीले बिल हामीलाई बिल नपाएको कारणले मात्रै हो।
होइन बिल, मैले बिल भनेको छुइनँ कि अङ्कल, तपाईँको काम चाहिँ यति भएको छैन भनिदिनुहोस् भनेको
बिल भाइले कुरा अलिकति नबुझेको जस्तो पनि लाग्यो, किनभने बिल नपाएको कारणले मात्रै हाम्रो काम गाउँलाई सपोर्ट कति बेला हुन्छ, जति बेला हाम्रो यो कम्प्लिसन रिपोर्ट भएपछि हामी गाउँ समाजलाई सबैलाई राखेर पञ्चायत मेम्बर राखेर फाइनल हुन्छ।
पञ्चायत जब फाइनल हुन्छ।
अनि तपाईँको घरमा पानी आयो आएन, तपाईँको पानी ठिक काम ठिक छ कि छैन, त्यति बेला चाहिँ हामी
यो लडाइँमा जनतालाई किन मुछ्नु भन्ने उहाँको भनाइ हो।
अङ्कलहरू ठिकै हो त्यो कुरा कि।
जनतालाई त्यति बेला हामी राख्छौँ। र पञ्चायतको गाउँको हामी पञ्चायत प्रधान, पञ्चायत मेम्बर अनि हामी एजेन्सी र पञ्चायत समिति प्लस तपाईँको गाउँको सबै हर समाजलाई राखेर हामी त्यो चाहिँ पञ्चायत समिति बनाउँछु, ए पानी समिति बनाउँछु। त्यति बेला चाहिँ यो समाज उयो गर्छ। र अहिले त हुन त अहिले पनि हामीलाई कसैको कम्प्लेन त छैन,
अच्छा, पानी समिति त पहिल्यै बनिनु पर्ने होइन दाजु?
पानी समिति पहिला बनिँदैन, किन कम्प्लिसन रिपोर्ट भएको बादमै बनिन्छ यो त।
होइन, यसको फेरि देखरेख गर्नु पर्यो गाउँमा के कहाँ के
त्यति बेला म
नलमा पानी झरेपछि चाहिँ
छ भनेर।
कलमा पानी झरेपछि चाहिँ त्यसको पानी समिति बन्छ।
अलरेडी हामीले
अच्छा,
जब झर्छ त्यति बेला गाउँको सबैलाई समाजलाई बोलाइन्छ। समाजलाई बोलाएर ग्राम पञ्चायत प्रधान, मेम्बर, पञ्चायत समिति, हरेक समाजको सभापति, सबै मान्छेलाई गाउँलाई बोलाएर तपाईँहरू यो पानीमा सेटिस छ छैन, काममाथि सेटिस छ छैन भनेर त्यो बसेपछि त्यो पञ्चायत समिति
भनेपछि सोझो कुरा, जबसम्म तपाईँहरूको यो रोकिएको बिल हातमा आउँदैन, तपाईँहरूको हातमा पुँजी आउँदैन, तबसम्म छैन।
हामी पानी दिने छैनौँ।
सिधा कुरा यही छ। जुन यो समस्या आइरहेछ सिटोङ टु माल्दिराम अनि अर्को कुन ठाउँ हो?
सिटोङ टु माल्दिराम, फरेस्ट,
सिटोङ टु माल्दिराम फरेस्ट,
एउटा चाहिँ फरेस्ट, एउटा टी
एउटा फरेस्ट,
एउटा चियाबारी इलाका, एउटा वनबस्ती इलाका। यो दुईटा क्षेत्रमा चलिरहेको जुन परियोजना छ, यहाँ चाहिँ एजेन्सीले सब कन्ट्र्याक्टरले बिल नपाएको कारणले पानी नपाएको, अनि जबसम्म कन्ट्र्याक्टरले आफ्नो जुन बिल पाउँदैन तबसम्म जनताले पानी पाउने छैन। अहिलेलाई यही नै यो खबर तपाईँहरू समक्ष हामी साझा गरिरहेका छौँ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सर डिजाइन रेडी है सर, आप बताइए हाइट कितना रखना है सर?
सर करो ना मटेरियल फाइनल। सर याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।